नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विविध व्यक्तित्वसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी अन्तरङ्ग वार्ता गर्ने गरेको छु। आज पनि मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ। कविता लेखनमा लामो समयदेखि क्रियाशील, त्यस्तै गीत पनि उहाँले लेख्नु भएको छ। आदरणीय व्यक्तित्व दिनेश शर्मा आज मसँग हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रमको अवधिभर मैले समय बिताउनेछु। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा आज हामी छौँ र सिर्जनाको सुशैली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्दछ। आज मसँग हुनुहुन्छ दिनेश शर्मा। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद सुभाषजी।
तपाईँ विशेष गरी कविताहरू लेख्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ र मैले यही सन्दर्भमा यहाँसँग कुराकानी गर्न चाहेँ। मूल रूपमा पछिल्लो समय चाहिँ कस्ता रचनाहरू सिर्जना गरिराख्नु भएको छ?
धन्यवाद सुभाषजी। यो कविता लेखनको क्रममा अहिले पछिल्लो समयमा चाहिँ म सबैभन्दा बढी चाहिँ एउटा राजनीतिक घटनाक्रमबाटै प्रेरित भएर लेखिरहेको छु। जनताले भोग्नु परेका दुःखहरू, जनताका जुन चाहनाहरू छन् ती राजनीतिक रूपबाट पार्न लागेका कुराहरू, यिनै विषयहरूमा केन्द्रित भएर चाहिँ मैले आफ्नो कलम चलाइरहेको छु पछिल्लो समयमा।
हजुर, यहाँका कविताहरू सुन्दा मिठा पनि लाग्छन् र यहाँको केही समय अगाडि काठमाडौँमा एकल वाचन पनि भयो। मूल रूपमा कविताले चाहिँ कस्ता विषयवस्तुहरू समाउनुपर्छ भन्ने सोच्नुहुन्छ तपाईँ?
वास्तवमा केही समय अगाडि सरले ठिकै भन्नुभयो, मैले काठमाडौँमा एउटा एकल कविता वाचन गरेँ। वास्तवमा कविता चाहिँ जीवन र जगतभन्दा बाहिर जानु हुँदैन। जीवन र जगतभित्र जनताले भोगेका समस्याहरू, यही समाजमै घटेका घटनाहरू र ती घटनाहरूबाट हामीमा परेका प्रभावहरूको बारेमा नि कविता लेख्नु मन लाग्छ मलाई र कविता लेख्नु पनि तिनै विषयमा पर्छ जस्तो लाग्छ।
सामान्य पाठकलाई अथवा एउटा श्रोताले कविता सुन्दै गर्दाखेरि के कुरा पाओस् भन्ने अनुभूति गर्नुहुन्छ?
एउटा कवितामा कविता शब्दहरू मात्रै नभएर त्यसबाट केही शिक्षा पनि पाउन् र के ठिक के बेठिक हो, के भइरहेको छ, एउटा समाजको दर्पण कवितामा झल्किनुपर्छ भन्ने मान्यता राख्छु म।
हजुर, तपाईँको एउटा कविता सुनौँ, त्यसपछि हामी वार्तालापमा फेरि जोडिनेछौँ।
हस्, 72 सालमा चाहिँ वाचन गरेको कविता हो।
हजुर,
राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ 47औँ वार्षिक उत्सवको अवसरमा 68 साल माघ 6 गते थापाथली काठमाडौँमा चाहिँ एउटा आन्तरिक प्रतियोगितात्मक कवि गोष्ठी भएको थियो। त्यो गोष्ठीमा चाहिँ एउटा प्रथम पुरस्कार प्राप्त कविता भएकोले यो कविताले पनि मलाई अझ कविता लेख्न उत्साहित गर्यो। म पहिलो कविता त्यही सुनाउँछु।
हस्, हुन्छ।
मेरो कविताको शीर्षक छ हजुर तपाईँलाई कस्तो मान्छे चाहिन्छ। एउटा सिटामोलको अभावमा अकालमै मर्नेहरू, पाल्तु घरेलु कुकुरका लागि लाखौँ खर्च गर्नेहरू, धन दौलत र सम्पत्तिले मातिनेहरू, एक छाक खान नपाई जीवनदेखि नै आत्तिनेहरू, रात दिन काम गरेर पनि आधा पेटमा बाँच्नेहरू, शोषणरहित समाजको भाषण गर्दै अट्टहास हाँसो हाँस्नेहरू, हजुर तपाईँलाई कस्तो मान्छे चाहिन्छ मेरो देशमा जस्तो खोजे पनि पाइन्छ। नेताको निम्ति शहीदको मृत्यु मर्नेहरू, शहीदकै नामबाट आफ्नो खल्ती भर्नेहरू, देशलाई निर्वस्त्र पारेर लुट्नेहरू, जनताकै रगतले आफ्नो हात चुट्नेहरू, रातारात कङ्गालबाट करोडपति बन्नेहरू, जनतालाई मात्र चुनावी भर्याङ ठान्नेहरू, हजुर तपाईँलाई कस्तो मान्छे चाहिन्छ मेरो देशमा जस्तो खोजे पनि पाइन्छ। भाग्यलाई दोष दिँदै पिठ्युमा बोक्ने डोकाहरू, भाग्यलाई दोष दिँदै पिठ्युमा बोक्ने डोकाहरू, देशप्रेमको गीत गाउने हामी जस्ता भोकाहरू, शहीद गेटमा सजिएका छन् जनताका वीर शहीदहरू, आजकल दैनिक जन्मिरहेछन् 10 लाखे शहीदहरू। एक जमात कुकुरसँगै हिँड्ने डुल्ने खानेहरू, अर्को जमात मान्छे मान्छे छुँदा पनि मान्छेका जात जानेहरू, हजुर तपाईँलाई कस्तो मान्छे चाहिन्छ मेरो देशमा जस्तो खोजे पनि पाइन्छ। खोकी लाग्दा उपचार गर्न विदेशतिर जानेहरू, खोकी लाग्दा उपचार गर्न विदेशतिर जानेहरू, संविधान बनाउँछौँ भन्दा भन्दै भत्ता मात्रै खानेहरू, बिना उपचार छटपटाइरहेका आन्दोलनका घाइतेहरू, आफूलाई नेता ठान्ने लोकतन्त्रका काइतेहरू, गरिबको राजनीति गरी लाखौँ डलर गन्नेहरू, सुनको थालमा भुजा जिउनार गरी आफूलाई सर्वहारा भन्नेहरू, हजुर तपाईँलाई कस्तो मान्छे चाहिन्छ मेरो देशमा जस्तो खोजे पनि पाइन्छ। हजुर तपाईँलाई कस्तो मान्छे चाहिन्छ मेरो देशमा जस्तो खोजे पनि पाइन्छ। धन्यवाद।
हजुर, तपाईँलाई कस्तो मान्छे चाहिन्छ मेरो देशमा जस्तो खोजे पनि पाइन्छ। कविता यहाँले सरल भाषामा लेख्नुहुन्छ र कवितामा पनि अलिकति क्लिष्ट लेख्नेहरू पनि हुन्छन् होइन, सरल भाषामा कविता लेख्नेहरू पनि हुन्छन्।
हजुर हजुर
भूपी आजसम्म बाँचेका छन्, भूपीका कविताहरू सरल छन् होइन।
हजुर हजुर हजुर।
मूल रूपमा कविता लेखन तपाईँलाई सरल शैलीको चाहिँ किन मनपर्छ?
मेरो मान्यता के छ भने कविता भनेको सबैले बुझ्ने, किसिमको हुनुपर्छ। अब कुनै कुनै कविताहरू भनिन्छ भन्न त कविता सबैले बुझ्नु जरुरी छैन भनेर, तर म चाहिँ त्यो मान्यता राख्दिनँ। कविता भनेको समाजका तल्लो तहका मानिसले पनि बुझुन् र समाजको वास्तविकता उनीहरूले पनि अवगत गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ म सरल भाषामा लेख्ने प्रयास गर्छु।
हजुर, मूल रूपमा कविता सरल लेख्न नै रुचाउनुहुन्छ होइन?
हजुर
कविता लेख्दै गर्दाखेरि समाज परिवर्तनका कुराहरू पनि आउँछन्।
हजुर।
कविताले साधारण जनमानसमा कस्तो खालको चेतना बदल्नुपर्छ अथवा चेतना ल्याउनुपर्छ?
अनि कविताले वास्तवमा, कविता र साहित्यले वास्तवमा जनतामा जनचेतना ल्याउन ठुलो मद्दत गर्छ। हामीले 45-46 सालको जनआन्दोलन पनि देख्यौँ, त्यसबेला कवि कलाकारहरूको पनि ठुलो भूमिका रहेको थियो र समाजको वास्तविक चित्रण देखाउने जिम्मा चाहिँ कविहरूको हो र कविहरूले जति किसिमले देखाउन सक्छन् त्यो किसिमले चाहिँ अरू कसैले देखाउन सक्दैन जस्तो लाग्छ मलाई।
हजुर, अब यो व्यावसायिकीकरणका कुराहरू पनि गरिन्छ कविता लेखनमा अथवा साहित्य लेखनमा होइन?
हजुर।
जस्तो साहित्य लेखनबाट आम्दानी छैन, एउटा साधारण मानिस कवि बन्न चाहन्छ भने उसमा कवि बनेरै बाँच्ने अवस्था देशमा छैन भनेर भन्ने गरिन्छ।
हो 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 हो।
यो प्रोफेसनल हुन नसक्नुका पछाडिका कारणहरू के के हुन सक्छन् अथवा व्यावसायिक हुन नसक्नुका पछाडिका कारणहरू चाहिँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा कविता भनेको भोको पेटले लेखिँदैन।
हजुर
मैले पनि धेरै सङ्घर्ष गरेँ जीवनमा कविता लेख्ने चाहना हुँदाहुँदै पनि सबैभन्दा पहिला त भोको पेटकै सवाल हुन्छ मान्छेलाई। जबसम्म भोको पेट भरिँदैन, भोको पेट नै उसको जीवनभरिको कविता हुन्छ र भोको पेट भरिसकेपछि मात्रै मान्छेले कविता लेख्ने हो, कवितातर्फ ध्यान जाने हो। र जाँदा पनि उसले के भने कविता लेख्दाखेरि विभिन्न विषयहरू हुन सक्छन्, तर समाजमा घटित विषयहरू तल्ला तहका जनताहरूको उत्थानको निम्ति, गरिबहरूको उत्थानको निम्ति रहनुपर्छ भन्ने मान्यता मेरो रहेको छ।
हजुर, तपाईँको अर्को एउटा कविता सुनौँ अनि फेरि हामी गफगाफ गर्नेछौँ।
यो चाहिँ भूकम्पको दिनलाई लिएर मैले लेखेको कविता हो। कविताको शीर्षक छ वैशाख 12 गते। 72 साल वैशाख 12 शनिबारको दिन, 72 साल वैशाख 12 शनिबारको दिन इतिहासमा फेरि आयो एउटा कालो दिन। बिदाको दिन कोही घुम्ने, कोही धरहरा चढ्ने, टुँडी खेलमा बदम खाने, कोही पत्रिका पढ्ने। धरहरामा मान्छे चढ्दै खचाखच थियो बाटो, धरहरा त गर्ल्याम गुर्लुम एकै थुप्रो माटो। मान्छेहरू कराउँदै सडकभरि छरिए, मान्छेहरू कराउँदै सडकभरि छरिए, हेर्दा हेर्दै टुँडी खेलमा मान्छे टन्नै भरिए। चारैतिर रुवाबासी सन्तासको बेला, प्रकृतिले के देखायो एकैछिनमा खेला। चारैतिर लासै लास छ कतै छैन भर, चारैतिर लासै लास छ कतै छैन भर। आफ्नै घर हेर्दा पनि लाग्न थाल्यो डर। बुढाबुढी सुनाउँथे 90 सालको कथा, अब हामी कसलाई सुनाउँ 72 सालको व्यथा। एकैछिनमा गायब भए पुराना दरबार, एकैछिनमा गायब भए पुराना दरबार, लाखौँ लाख ध्वस्त भए जनताका घरबार। सद्भाव र एकतालाई अझ मजबुत पार्यो भूकम्पले सबैलाई खुल्ला चौरमा झार्यो। खानलाई नै हाहाकार छ रात आउने कहिले, पुनर्निर्माण कहिले गर्ने जीवन मर्छ अहिले। खानलाई नै हाहाकार छ रात आउने कहिले, पुनर्निर्माण कहिले गर्ने जीवन मर्छ अहिले। कति आए इतिहासमा साल महिना गते, थुत्न पाए थुतिदिन्थे वैशाख 12 गते, थुत्न पाए थुतिदिन्थे वैशाख 12 गते।
यो एउटा नेपाली जनमानसमा दुःखद दिन पनि हो वैशाख 12 2072 वैशाख 12, जसले भूकम्प ल्यायो र आजसम्म पनि पुनर्निर्माणको अवस्था छैन भन्ने खालको कुरा तपाईँको कवितामा आयो।
हजुर हजुर हजुर। छैन। हजुर।
एउटा संवेदनशील विषयवस्तु पनि छ। हामी यो पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।